सबैजनालाई। अब हामी चर्च जान आँटेको। मम्मीले यहाँ आज हाम्रो पहिलोचोटि फल, हामी चाहिँ चर्चमा जे पनि फर्स्ट हुन्छ, अब सबैले नै फेरि पहिलोचोटि फल जे पो होस् हामी लाने गर्छौँ। आजको सेवकाईको अपडेटहरू तपाईँहरूलाई देखाउन चाहन्छु। दिन अहिले यस्तो भइरहेछ आज। साथीहरू, हामी चाहिँ अब चर्चमा यसरी सधैँ अलिकति 11 बजीको टाइम हो, अलिकति लेट भयो। सी you guys, चर्चको जुन चाहिँ देखाउन चाहन्छु तपाईँलाई। हाम्रो यहाँ तल चाहिँ हाम्रो दादा आउनुहुँदैछ।
तपाईँको नाउँ चाहिँ सबैभन्दा महान छ। आज हामीलाई चाहिएको चाहिँ केवल तपाईँ मात्र हो, महान प्रभु। किनभने तपाईँको नाउँमा मात्रै चङ्गाइ छ पिता, तपाईँको नाउँमा मात्रै छुटकारा छ। साँच्चै महान प्रभु, आज यो भवनमा हुँदै सबै आदर महिमा केवल तपाईँलाई मात्र। आमेन।
हुनुभएका सबै मण्डलीलाई अनि ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। हालेलुया। Praise the Lord. परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वरको भवनमा तपाईँ हामीहरू हरेक परमेश्वरको छोरा अगाडि बस्नुभएका हाम्रो बुहारी मधु बुहारीलाई अगाडि बोलाउने छु र हाम्रो बुहारीसँग भइकन हामी भेटीमा हामी आशिष माग्नेछौँ।
मसँग भइकन प्रार्थना सबैको आँखा। हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
आज हामीले धेरै दिनमा तपाईँको अगाडि म प्रार्थना गरिदिएको छु बुबा, तपाईँलाई धन्यवाद छ प्रभु। राजा महिमा भक्ति तपाईँलाई हामीले चढाएको छु, आराधना प्रशंसा महिमा तपाईँलाई चढाएको छ बुबा, तपाईँलाई धन्यवाद छ प्रभु। जो जसले दशांश पेटीहरू हालेको छ बुबा, तपाईँलाई उनीहरूलाई आशीर्वाद दिनुहोस् प्रभु। यो भन्दा अगाडि छुट्याएको मुष्ट चामलहरू तपाईँको हजुरीमा ल्याएको छ प्रभु, तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। राख्ने भण्डारहरूमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। बुबा, बारी खेतीमा मिहिनेतहरूमा सबै कुरोमा तपाईँले आशीर्वाद दिनुहोस् बुबा, तपाईँलाई धन्यवाद छ प्रभु। यो सबै कुरो तपाईँको हजुरीमा राख्छु। यति प्रार्थना गर्नुमा भुलचुटी गरिने क्षमा माग्दै छोटो प्रार्थना यीशुको नाममा, आमेन।
परमेश्वरलाई धन्यवाद होस्। र हामी हाम्रो सबै भनौँ परमेश्वरलाई दिनुपर्ने भागहरू हामीले दिइसकेका छौँ। र अब हामी परमेश्वरको वचनद्वारा हामीले पाउनुपर्ने कुराहरूमा छ। र हामी अघि हामीले नानीले सानोले पढ्दै गरेको पद, जसले खोलाको पानीको तिर्सना गर्छ, मुरली मृगले जसरी खोलाको पानीको तिर्सना।
तपाईँलाई र मलाई आजको दिन यी नानीहरूले परमेश्वरको वचनहरू भन्दै गर्दा, थुप्रै कुराहरू गर्दै गर्दा मलाई त्यहाँ बसेर आज यस्तै नै भइरहेको नि जस्तो मलाई लागिरहेको थियो। अनि यसरी हामीले मण्डलीमा जवानहरूबाट, नानीहरूबाट यसरी नौलो नौलो कुराहरू गऱ्यो भने हामी आशिषित हुँदै जान्छौँ है। यो कुराहरूले चाहिँ मान्छेको जीवनमा नयाँ हामीलाई जागृति ल्याउँछ र हाम्रो जीवनमा, हाम्रो सोचहरूमा, हाम्रो विचारहरूमा नयाँ कुराहरू ल्याउँछ। अनि त्यो नयाँ कुराभित्र चाहिँ पवित्र आत्माको एनाउन्टिङ र पवित्र आत्माको अभिषेक आउँछ। आमेन। यो कुराहरूमा हामी अग्रसर हुँदै अब जाने। हालेलुया। र तपाईँको बिचमा म आज थुप्रै विषयहरू छन्, भन्नुपर्ने विषयहरू पनि छ, प्लस तपाईँको बिचमा परमेश्वरको वचनलाई म संक्षेपमा राख्छु। अनि अरू विषयहरू पनि छ। अनि हामीले अघिदेखि नै परमेश्वरको वचन नानीहरूदेखि लिएर सबैबाट हामीले सुन्दै सुन्दै आएका छौँ। अनि मैले तपाईँको बिचमा अझै लामो भन्दै गर्दाखेरि तपाईँलाई अघिको फेरि अघि फर्स्ट सुन्दै गरेको भर्सहरू तपाईँले बिर्सिनुहुन्छ होला, मलाई डर लाग्यो है, त्यो नबिर्सियोस् भनेर। त्यसले गर्दाखेरि म तपाईँलाई संक्षेपमा नै आज राख्न गइरहेको छु। तर त्योभन्दा अगाडि एउटा गीत हामी सुन्न गइरहेका छौँ। भाइ एनोसलाई परमेश्वरको वचनतर्फ लानुभन्दा अगाडि म तपाईँलाई केही सूचनाहरू बताउन गइरहेको छु। त्यहाँनिर 1 मिनट र 1 सेकेन्डको पनि महत्त्व हुन्छ, बुझ्नु भएको छ? तपाईँ हवाईजहाजमा चढ्नु जाँदै हुनुहुन्छ, ब्याग बोकिराख्नु भएको छ, टिकट बोक्नु भएको छ, तर तपाईँको हवाईजहाजको प्लेनमा तपाईँ चढ्नुपर्ने समय चाहिँ ठिक 3 बजी छ भने, ट्रेनमा जाने तपाईँको समय ठिक 4 बजी छ भने तपाईँ 4 बजी घरबाट हिँड्दा हुन्छ? हामी के गर्छौँ? ओहो, त्यहाँ त 1 मिनटको 1 सेकेन्डको पनि महत्त्व छ। किन भन्दाखेरि नि, अनि त्यो समयभित्र बस्छन्, त्यो समयदेखिको अदिप भाइ आउँदैछ अरे एकछिन पर्खिनु अरे भनेर ड्राइभरलाई भने चिन्छ होला मलाई? अदिप भाइ आउँदैछ, थाप्दुराको पास्टर अदिप आउँदैछ अरे एकछिन पर्खिनु अरे भन्दा हुन्छ? पर्खिन्छ होला? पर्खिँदैन। त्यसले गर्दाखेरि नि त्यो ट्रेन भयो, प्लेनमा भयो, अनि कति महत्त्व छ, 1 मिनटको पनि 1 सेकेन्डको पनि महत्त्व छ। किनभने म ट्रेनमा हाम्रो नानाहरूलाई पुऱ्याउनु जाँदै गर्दाखेरि ट्रेनभित्र सामान मात्रै मिलाएको थिएँ, टक 2-4 सेकेन्डमा नि त्यो ट्रेन नि स्पिड कुदिसकेछ। म कुद्दै कुद्दै भित्रबाट डिब्बाबाट कुद्दै कुद्दै दैलोमा आइपुग्दा त ट्रेन कुद्दै थियो, कसरी झर्नु म? त्यहाँ एकजना मान्छेले भने अगाडि कुद्नु, जता गाडी कुद्दैछ त्यतै कुद्नु भन्यो। प्याल्लै फल विगत भन्छ त पर छोडेको निम्ति नि तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले उहाँको राज्यभित्र ल्याउनु भएको छ, मण्डलीमा परमेश्वरले राख्नु भएको छ। तपाईँ र मेरो लागि नि 1 मिनट है 1 सेकेन्डको बहुत महत्त्व छ परमेश्वरको राज्यको निम्ति। त्यो कुराहरू हामीले तपाईँ र मैले गुमाउनु हुँदैन। त्यो परमेश्वरको राज्यको निम्ति त्यो 1 मिनट 1 सेकेन्डलाई पनि हामीले खर्च गर्नुपर्छ। आमेन। त्यो समय परमेश्वरलाई, त्यो समयको दशांश परमेश्वरलाई हामीले दिनुपर्छ। कति महत्त्व छ। परमेश्वरले त्यो कुराहरू हाम्रो हृदयबाट, हाम्रो जीवनबाट उहाँले चाहनुहुन्छ।
त्यसले गर्दाखेरि नि आज हामीले संसारको त्यो सबै कुरालाई नोट गर्दै हाम्रो आत्मिक क्षेत्रमा नोट गर्दा कुन कुराहरूले चाहिँ हाम्रो जीवनमा त्यो कुराहरू ल्याउँछन्, वृद्धि गराउन सक्छ, आत्मिक क्षेत्रमा बलियो बनाउन सक्छ भन्ने कुराहरू हर कुरामा हामीले टेली गर्नुपर्छ। अनि मात्र हामी वृद्धि हुँदै जान्छौँ। तपाईँको सँगैको साथी कहाँ पुगिसकेको हुन्छ, तपाईँ जहीँको तहीँ हुन्छ। किन भन्दाखेरि नि जबसम्म तपाईँले त्यो कुरालाई महत्त्व गर्नुहुन्न। हामीले चाहिँ महत्त्व दिनुपर्छ। आमेन। अनि अर्को कुरा म तपाईँलाई बताउँ, परमेश्वरको वचनलाई राख्नुभन्दा संक्षेप चाहिँ परमेश्वरको वचन चाहिँ, त्यसले गर्दा तपाईँलाई यो टिप्स भनौँ, शारीरिक भोजन र आत्मिक भोजन, राम्रो ध्यान दिनुहोस्। शारीरिक भोजन र आत्मिक भोजन भन्दाखेरि हामी के गर्छौँ, हामी शारीरिक भोजन चाहिँ घरमा हामी खान्छौँ तब मात्र भोक लाग्छ, जब खाँदैनौँ भोकै लाग्दैन। भन्नु चाहेको कुरा चाहिँ तपाईँ यो हप्ताको 6 दिनसम्ममा तपाईँ दिउँसो भ्यान होला, बिहान पनि भ्यान होला, तर बेलुकी तपाईँ के गर्नुहुन्छ, वचन पढ्नुहुन्छ अनि तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँ आजको दिन गर्नुभयो, भोलि गर्नुभयो, पर्सिको दिन गर्नुभयो, शनिबार आउँछ, तर तपाईँको निम्ति आइतबार कहिले आउने हुन्छ तपाईँलाई? किन भन्दाखेरि तपाईँले हर दिन तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचन सुन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा डेली जति तपाईँ परमेश्वरको वचन खानुहुन्छ उति परमेश्वरको वचनको निम्ति तपाईँ तृषित हुन्छ। जति तपाईँ परमेश्वरको वचन सुन्नुहुन्न उति तपाईँलाई सुन्नु के आत्मिक भोजन लाग्न छोड्छ। तपाईँलाई चर्च आउनु मन लाग्दैन, कटेज फेलोसिप जानै मन पर्दैन तपाईँलाई। अनुभव गर्नुभएको तपाईँले, तपाईँ आज आइतबार कहीँ जानुहोस् न, अर्को आइतबार पनि तपाईँलाई कहाँ जाने तपाईँको निम्ति समय निस्किन्छ। तपाईँले यो आइतबारको आजको कटेज फेलोसिपको आजको तपाईँले सङ्गतिलाई गुमाउनुहोस् कि तपाईँलाई बिस्तारो आत्मिकी भोजन लाग्न छोड्छ, आत्मिकी भोजनको तृष्णा लाग्न छोड्छ। तर जति हामी आत्मिकी भोजन खान्छौँ उति नै हामीलाई तृष्णा लाग्छ। आमेन। भन्नु चाहेको कुरा बुझ्नुभयो? र त्यसले गर्दा आज हप्ता 3सम्म तपाईँले वचन पढ्नु भएको छ, प्रार्थना गर्नुभएको छ, साँच्चीकै पढ्नु भएको छ, साँच्चीकै तपाईँले प्रार्थना गर्नुभएको छ भने नि आजको दिन नि तपाईँको निम्ति परमेश्वरको वचन महत्त्वपूर्ण र शक्तिशाली हुनेछ। तपाईँको जीवनमा परमेश्वरले महान काम गर्नुहुन्छ। तर हामी आइतबारे मात्रै भयौँ भने, बुधबारे बिहिबारे मात्रै हामी भयौँ भनेदेखि चाहिँ नि यो वचनले तपाईँलाई तपाईँको जीवनमा फरक पार्दैन। तपाईँलाई भोक त्यस्तो लागेकै हुँदैन। अघि नानीले मुडुले मृगको तुलना गर्नुभयो है, मुडुले मृगले चाहिँ खोलाको पानीको तृष्णा गर्छ अरे। त तृष्णा गरे नि, तर उसले त्यो मृगले गएर खाइछाड्छ। हामी खोलामा काम गर्छौँ, कुनै पनि ठाउँमा काम गर्छौँ, पानी खान्छौँ, एकछिन एकछिनमा तिर्खा लागेको गर्छ। तर त्यो पानी खाएन र गए त्यत्तिकै मैले आज चिसो पानी खानु, पानी छैन कोही बेला हुँदैन, चिसो पानी खानु सर्दी लागिरहेछ, तर दिनभरि नै त्यत्तिकै पानी नखाएर बिताइन्छौँ, चिसो पानी खानु भएन। तर एकछिनमा चिसो पानी हामीले खायो भने एकछिन एकछिनमा मुख हाम्रो सुक्छ, खानु मन लागेको लागेको गर्छ। त्यसरी नै आज हाम्रो आत्मिकी भोजन चाहिँ यस्तो चिज हो नि, जो चाहिँ जति हामी परमेश्वरको वचनलाई खान्छौँ उति नै भोक लाग्छ। तर शारीरिक भोजन चाहिँ जति खाँदैनौँ उति भोक लाग्छ। बुझ्नुभयो? र हामी चाहिँ अब आत्मिकी भोजन खाइ नै रहनेछौँ। आमेन। र तपाईँलाई म एउटा बाइबलको खण्ड पढेर सुनाउँछु। तपाईँले पढिराखेको सुनिराखेको पद हामी यसमा सबैजना परिचित छौँ। भजन सङ्ग्रह होइन, मर्कुसको किताब तपाईँले 5 अध्यायको 25 पददेखि म केही पद पढेर तपाईँलाई सुनाउँछु। र यहाँ यसरी लेखिएको छ, औ 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी एउटी स्त्री, जसले धेरै वैद्यहरूका हातबाट कष्ट पाएकी र आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभएर बरु झन् व्रत हालतमा खराब हालतमा परेकी थिए। यीशुको विषयमा कुराहरू सुनेर भिडको पछिल्लोतिरबाट आएर उहाँको पोसाक छोई, किनकि त्यसैले भनेकी थिए, मैले उहाँको पोसाक मात्र छोएँ भने पनि म निको हुनेछु। औ तुरुन्तै त्यसको रगत बग्ने व्यथा बन्द भइहाल्यो र आफ्नो शरीरमा रोग निको भएको थाहा पाइहाली। औ आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर भन्नुभयो, कसले मेरा लुगा छोयो हाँ? उहाँका चेलाहरूले उहाँलाई भने, भिडले घचटा घचट गरिरहेको त तपाईँले देख्नुभएकै छ। औ तपाईँ भन्नुहुन्छ, मलाई कसले छुयो? औ जसले यो गरी त्यसलाई हेर्नलाई उहाँले चारैतिर नजर फिजाउनु भयो, तब तर जे त्यसलाई आफूमा भएको थियो सो थाहा पाएर त्यो आइमाई डरले काम्दै काम्दै घोप्टो परी र उहाँलाई सारा सत्य कुरा बताइदिए। अनि उहाँले तिनलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको भइजाओस्। आमेन। अनि यो घटना चाहिँ हामी सबैले सुनिराखेको, यहाँबाट हामीले धेरै वचनहरू सिक्दै आएको तपाईँ र मैले। तर म यहाँबाट तपाईँलाई एउटा सानो विषय तपाईँलाई आज मलाई भन्न मन पर्यो। अनि यो छोरी चाहिँ उसको रगत बग्ने व्यथा भएको थियो, हामीलाई थाहा भयो, तपाईँलाई थाहा भयो, सेन्स लिनुभयो। अनि डक्टर देखायो, वैद्य देखायो, उसले हर प्रकारको ट्रिटमेन्टहरू गर्यो, डक्टर देखायो, इलाज गर्यो, दबाई खानेकुराहरू खायो, हर कुराहरूमा गर्यो उसले बिचरा। सक्दो उसको पासमा भएको पैसा रुपियाँले सक्दो उसले इलाजहरू गरायो। तर त्यो सबै कुराहरू गराउँदा गराउँदा पनि लास्टमा त्यो सबै पैसाहरू सिद्धियो। अनि पैसा सिद्धिसके पश्चात पनि उसको त्यो रोग जाति भएन। अनि त्यो जाति नहुँदै गर्दाखेरि ऊ धेरै के भइरहेको थियो भनौँ, अब एकदमै लाचार अवस्थामा उसले आफ्नो जीवनलाई जिरहेको थियो, हिँडिरहेको थियो। अब म के हुने रहेछु, यत्तिकै मर्ने रहेछु। अनि यस्तो अवस्थामा यो छोरी जिराखेको समयमा चाहिँ नि साँच्चै नै उसले चाहिँ यो कुराहरू सुनेको थिएछ क्या त, प्रभु येशू ख्रीष्टले चाहिँ मलाई है उहाँले निको पार्नुहुन्छ अरे भनेर उसले सुनेको थिएछ। अनि त्यो कुराहरू सुनेको कारणले गर्दाखेरि अनि साँच्चै नै त्यो प्रभुले प्रचार गर्दै आउँदा, बिमारीहरूलाई चङ्गाइ गर्दै आउँदाखेरि चाहिँ त्यहाँनिर के भयो, त्यो भिड यति धेरै मानिसहरू थियो, त्यो भिडको भएको ठाउँमा चाहिँ प्रभुको अगाडि गएर चाहिँ प्रभु मेरो यस्तो यस्तो बिमार छ भनेर भन्न पनि उसलाई शर्मको थियो, उसलाई लाजै मर्दो कुरा थियो उसको निम्ति मानिसहरूको अगाडि। अब उसले कसरी आफ्नो रोग बताउने? फेरि अर्को कुरा मान्छेले हरेक कुराहरूबाट थाहा भएको त्यति बेलाको अवस्थाको समयमा अलिकति भने त्यस्तो मान्छेलाई अशुद्ध नै सम्झिन्छ, त्यति बेलाको समयमा अशुद्ध सम्झिन्थ्यो। त्यसले गर्दाखेरि बिचरा त्यो पीडित अवस्थामा पडिरहेको छोरी जब त्यो भिडको भइरहेकोमा प्रभु जाँदै गरेकोमा त्यो भित्रभित्रबाट गएर चाहिँ प्रभुको वस्त्रलाई उसले के गरेको छ, छुएको छ। अनि जब प्रभुको वस्त्रलाई टक्क उसले छुन्छ नि, तब सर उसको शरीरमा त्यो चङ्गाई, त्यो छुटकारा भएको उसले महसुस गर्यो। म त साँच्चै नै के भएँ, चङ्गाई भएँ, म स्वस्थ भएँ, जाति भएँ भनेर चाहिँ उसले त्यो कुरा ऊ आफैले अनुभव गर्यो। अनि गर्दै गर्दाखेरि नि त्यत्रो भिडमा यसरी फर्केर प्रभुले हेर्नुहुन्छ, अनि मलाई कसले छुयो वा भनेर चाहिँ भन्दै गर्दाखेरि नि स्पेसल कुराहरू नि, शक्तिशाली कुराहरू नि अझै चेलाहरूले बुझेको थिएन क्या त्यहाँ। अनि मलाई कसले छुयो भनेर पछाडि फर्केर भिडमा हेर्दै गर्दाखेरि नि चेलाहरूसँगै थिए नि, तर चेलाहरूले आमा तपाईँ के भन्नुभएको प्रभु, अब यस्तो घुइँचोमा तपाईँलाई मान्छे ठेलाठेल गरिरहेको छ होइन, को कोले छुएछु नि अब तपाईँलाई भन्ने कुरा चाहिँ अब चेलाहरूको। तर स्पेसल शक्तिशाली कुराहरू त्यहाँनिर एनाउन्टिङ चङ्गाइको अभिषेकहरू बगिरहेको चेलाहरूले थाहा पाएको थिएन। अनि त्यसले गर्दाखेरि नि आज प्रभुले त्यो छोरीले छुए नि ऊ त्यहाँ के भएको छ, चङ्गाइ भएको छ। अनि चङ्गाइ भयो। यसरी प्रभुले यसरी फर्केर यसरी हेरे क्या, चाहिँ फर्केर हेर्दै गर्दाखेरि नि कसले मलाई छुयो हो भन्दाखेरि अनि त्यो छोरीले अब के गरेको छ, ऊ चङ्गाइ भएको छ, जाति भएको छ। अनि त्यो कुरा उसले फेरि पनि प्रभुको अगाडि गएर घोप्टो परेर चरणमा गएर प्रभुलाई भन्छ, म यस्तो थिएँ, यस्तो थिएँ, यस्तो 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 सबै कुराहरू प्रभुलाई उसले बताउँछ। अन्त जाति हुन सक्थ्यो। छोरीको जीवनमा कति भनाइ आएला, कति थुकाइ आएला, कति निन्दा आयो होला, कति कुराहरू उसले सह्यो होला, तर अझ अन्तमा उसको जीवनमा कुनै मानिसहरूबाट उसको त्यो समस्याको समाधान भएन, कुनै डक्टरबाट भएन, कुनै वैद्यबाट भएन, तर प्रभु येशू ख्रीष्टबाट उसले त्यो छुटकारा पाएको छ। आमेन। अरूको त राम्रै छ त भनेर तपाईँ निराश नहुनुहोस्, हरेस नखानुहोस्, तर परमेश्वरमा तपाईँ प्रार्थना गर्नुहोस्। यो बाइबलको खण्डलाई हेर्नुहोस्, प्रभुको जनहरूलाई हेर्नुहोस्, बाइबल पढ्नुहोस्, हर दिन पढ्नुहोस्। यो आइतबार आउनु अगाडि तपाईँ हप्ता नै बेलुकी त प्रार्थना गरेर वचन पढ्नुहोस् न हौ। तपाईँ कति मोबाइललाई मात्रै तपाईँ हेर्नुहुन्छ, मोबाइलको फेसबुकमा भएको अगजनहरू मात्रै त्यहाँ गरेको प्रचार मात्रै किन हेर्नुहुन्छ? हेर्नुहोस्, तर तपाईँ बलियो र असली मान्छे बन्न चाहनुहुन्छ भने नि हर बेलुकी तपाईँले परमेश्वरको वचनलाई पढ्नुपर्छ। आमेन। जब हामी परमेश्वरको वचनलाई पढ्छौँ उति हामी परिपक्वतामा आउँदै जान्छौँ। त त्यसले गर्दाखेरि आज मोबाइल हेरेर तपाईँ बोल्न सिक्नु सक्नुहुन्छ, शब्दहरू सिक्नु सक्नुहुन्छ, थुप्रै कुराहरू सिक्नु सक्नुहुन्छ, तर तपाईँको जीवनमा दुःख आउँदै गर्दा, परिस्थितिहरूमा आउँदै गर्दा चाहिँ नि यो बाइबलको वचन जबसम्म तपाईँले पढ्नुहुन्न नि, अरूले भनेको होइन, तर तपाईँ आफैले नै पढेर जब प्रार्थना गरेर परिपक्वता हुनुहुन्छ नि, तपाईँको जीवनमा आएको समस्या तपाईँलाई केही झैँ लाग्दैन। आमेन।
आमेन।
हाम्रो जीवनमा आएको समस्या केही झैँ लाग्दैन। अनि एक समय मेरो जीवनमा थुप्रै कुराहरू भयो, मैले कति दिन भात खाइनँ, मलाई भात रुचेन, कति दिन मलाई निन्द्रा लागेन। मण्डलीको परिस्थितिहरू आउँदै गर्दा यहाँ छ नि, मैले धेरै इतिहासहरू लेखेर राखेको छु, हृदयमा छ, धेरै कुराहरू छ। यति यत्रो नानीहरू बढेर बिहादान भएर नानीहरू लिएर आउँदैछ यहाँ, त्यहाँदेखिको इतिहास मसँग छ। अनि त्यसले गर्दाखेरि आज नि मैले कति दिन मण्डलीमा हाम्रो जीवनमा कतिचोटि हामी अलिकति तलमाथि पनि हामी बोली पठाउँछौँ। एउटा भनाइ छ नि, आफ्नो आमा बाउले भनेको हामी सङ्गतिलाई हामी अन्त गर्न गइरहेका छौँ र विशेष हामी बिमारीको निम्ति प्रार्थना गर्छौँ। पिता पुर्खाबाट आएका श्रापका कुराहरूबाट हो पनि तर हामी नासरत येशू ख्रीष्टको नाममा त हामी विरोध गर्दछौँ। दुष्टताले कुनै प्रकारले छोरीको जीवनमा तैँले अधिकार लिनुपर्ने छैन। वचन छ, छोरीलाई तपाईँले स्वर्गीय नाम रुथ भनेर दिनुभएको छ। रुथ चाहिँ जिएर तपाईँको महिमा गर्नमा तपाईँलाई सहायता गर्नुहोस्। धन्यवाद छोरीको सबै जीवनलाई अनि मण्डलीमा हाम्रो जति पनि बिमारीहरू छ सबैलाई चङ्गाई आरोग्यता दिनुहोस् भनिकन प्रार्थना गर्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन।
स्वर्गीय बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आजको दिन पनि हामीलाई फेरि पनि मण्डलीमा एकत्रित गर्नुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरी प्रभु, आजको सङ्गतिभित्र तपाईँ पवित्र आत्मा परमेश्वरको उपस्थितिमाथि हामीले विश्वास गरेका छौँ। अनि तपाईँ हाम्रो बिचमा आउनुभयो, हामीले चढाएको सम्पूर्ण थोकबाट तपाईँ खुसी हुनुभएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँको वचनले छुटकारा पाइकन हामी यो भवनबाट हामी छुटिन सकौँ भनिकन धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो दासलाई दिनुभएको प्रकाशको लागि पनि धन्यवाद चढाउँदै अब आउँदो हप्ताको सम्पूर्ण सङ्गतिहरू तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँले हामीलाई त्यो दिनहरूमा पनि एकत्रित गराउनुहोस् भनिकन प्रार्थना गर्दै आजको सम्पूर्ण सङ्गति तपाईँको हातमा राख्दै बिन्ती चाहन्छौँ येशू तपाईँको नाउँमा, आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्धजन बालकको साथमा, विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको भइरहनु। आमेन।